देशको सनातन पहिचान कायम भएन भने र यो संघीयता खारेज भएन भने यो देश रहँदैन है, रहँदैन।
रहँदै रहँदैन।
अर्कासँग कचौरा थापेर दान मागेर खानुपर्ने देश भएपछि यो देश रहेको मानिन्छ? प्रधान न्यायाधीशले मात्रै राजीनामा दिएर कहाँ हुन्छ? त्यो पाँचैजनाले दिनुपर्छ र जसलाई नियुक्ति गरे उसले पनि दिनुपर्छ। त्यो को हो? त्यो जनताले चुने प्रधानमन्त्री हो। कुनै सर्वोच्च अदालतको न्यायाधीश र ग्रुप अफ न्यायाधीशले, ग्रुप अफ न्यायाधीश पाँचजनाले फलानु नामको मान्छेलाई फलानु घन्टा र फलानु मिनटभित्र शपथ ग्रहण गरौँ भनेर आदेश दिने भने योभन्दा पागल कुरा संसारमा के हुनसक्छ? त्यो त अब प्रधानमन्त्री छान्नै पर्छ भने तेरै संसदले छान भन्ने पो त न्यायाधीशको काम थियो होला। पूर्व सांसद जति पुनर्स्थापना हुने हो भने म 10 वर्ष सांसद भएको ललितपुर जिल्लाबाट चुनाव जितेर सांसद भएको मान्छे हुँ। म त अहिलेसम्म सांसद हुनुपर्ने नि। ल, चुनाव जितेर हारेर अर्को आई लडी के के भइसक्यो। अब एउटा चाहिँ नि अर्को चाहिँ नि मनपरी गर्ने नेतालाई ऊ लाग्यो, राजालाई जबरजस्ती गरेर चाहिँ नि संसद पुनर्स्थापना गरिदियो। तब चुन्न नपर्ने जनताले के हो? जनता भने के? लोकतन्त्र भने के? जब जनताले आफ्नो प्रतिनिधि छान्दैन, छान्न पनि पाइँदैन र मान्दैन नि भन्न पाइन्न, हुन्छ र हुन्न नि भन्न पाइन्न, त्यस्तो पनि लोकतन्त्र हुन्छ। त्यति त भयो। ल, आन्दोलनको बेला भयो, जनताले यो गर्यो त्यो गर्यो, तपाईँ हजार तर्क दिनुहोस्। ल, मैले एकछिन आँखा चिम्लेर त्यो पनि माने। 3 वर्ष तपाईँले काम नगरेर गफ गरेर खानुभयो। आजको दिन कुनै एउटा व्यक्ति वा कुनै दलको प्रतिनिधिले यो देश थाम्दैन, देश सुरक्षित छैन।
देश सुरक्षित छैन है।
सुरक्षित छैन भनेर तपाईँ बेचेर यो कुखुरा बेचे जस्तो लिएर हिँड्ने होइन, तर तपाईँलाई 24 घन्टा अनावश्यक अराष्ट्रिय र गैर राष्ट्रिय हस्तक्षेप भइरहन्छ भने कसरी सुरक्षित छ भन्ने?
अहिले न्यायमा पनि भइरहेछ नि,
म एक मिनट म त्यसमा आएँ। जस्तो त्यो तिनवटा कुराको निमित्त मैले भनिहालेँ, नेपालमा संवैधानिक राज संस्था भएन भने, देशको सनातन पहिचान कायम भएन भने र यो संघीयता खारेज भएन भने यो देश रहँदैन है, रहँदैन।
रहँदै रहँदैन।
त्यो भन्ने हाम्रो भनाइ हो। नरहनेको कुरा के? नरहने भने के? दिन प्रतिदिन देश टाट पल्टिँदै गएको छ। देश बाँझो छ, तर जनसङ्ख्या, काम गर्ने जनसङ्ख्या देशले मान्छे बेचेर विदेशमा पुर्याउँछ। तपाईँ व्यक्ति जागिर खोज्न कता जानुभयो, काम गर्न कतै जानुभयो, त्यो व्यक्तिगत कुरा हो। राष्ट्रले मान्छे बेच्ने देश भयो नि त यो। राष्ट्रले मान्छे बेच्न पाइन्छ? तपाईँको आफ्नो देशमा आफ्नो जमिन बाँझो राखेर तपाईँ त्यहाँ क्षमता दिनु पनि छैन, तपाईँ त्यहाँ स्किल हैसियत दिनु पनि छैन, मद्दत गर्नु पनि छैन। प्रत्येक छाक खानेकुरा विदेशबाट ल्याएर, बाहिरबाट ल्याएर अर्कासँग कचौरा थापेर दान मागेर खानुपर्ने देश भएपछि यो देश रहेको मानिन्छ? त्यसो भएको हुनाले हेर्नुहोस्, यो तिनवटा कुरा हामीले जो संवैधानिक राज संस्थाको कुरा गरिरहेका छौँ, सौभाग्यले हामीले ठिक बाटोमा हिँडाइरहेछौँ भन्ने कुरा त आज देश दुनियाँले हामीलाई साथ दिँदै आएको अवस्था जो तपाईँ देख्नु भएको छ।
त तपाईँलाई लागेको होला नि त, यत्रो गणतन्त्र ल्याएको, लोकतन्त्र ल्याएको भन्छन् नेताहरू।
कहाँबाट ल्यायो? यो त लुटेर भएको कुरा। त्यो ल्याउने पनि प्रक्रिया थियो। जनतासँग सोधेर ल्याएको भए, आम जनतासँग छलफलबाट आएको भए, देशमा धर्मसापेक्ष गर्ने कि निरपेक्ष गर्ने भनेर जनमत गरेर ल्याएको भए, अथवा चाहिँ नि संहितामा जाने कि नजाने भनेर जनतासँग सोधेर जनमत गरेर ल्याएको भए, के को आन्दोलन?
तर आन्दोलन त गरेकै थिए नि, जनता आएका थिए नि।
त्यो पैसा ऊ देख्नु भएन अस्ति देशको बालवाला प्रधानमन्त्रीले नारायणहिटी अगाडि चाहिँ यति हजार मान्छे जम्मा गर्ने देशभरिको ट्रान्सपोर्ट कम्पनीलाई चाहिँ नि पैसा दिएर मान्छेलाई दाल भात खुवाएर मान्छे जम्मा गरेर गरिने काम जनताले गरे हुन्छ? त्यो त आफ्नै देशले आफ्नै जनतालाई करप्ट गरिरहेछ। आफ्नै देशको शासन व्यवस्थाले आफ्नै देशको जनतालाई भ्रष्ट पारिरहेछ। चाहे विपक्षी माओवादीको जुलुस हेर्नुहोस्, चाहे सरकारी जुलुस हेर्नुहोस्। अब हुँदा हुँदा तपाईँ चाहिँ नि संसारको कुनै मूल्य मान्यताले, राजनीतिक व्यवस्थाले, कुनै राजनीतिक व्यवस्थाले, बरु सैनिक शासनले राज्य सत्ता लिएको दिएको अवस्था हुन्छ, जनताले चाहिँ नि शासन लिएको दिएको अवस्था हुन्छ।
प्रतिस्पर्धा थियो,
त्यो अदालतको प्रधान न्यायाधीशले प्रधानमन्त्री तोक्ने पनि कहीँ देश हुन्छ?
त्यही भयो त अहिले।
भए त देश गयो भने मैले कुरा त्यस कारणले तपाईँ चाहिँ नि, अनि यहाँ अहिले दैनिक चलिरहेछ, प्रधानमन्त्री खराब, के अरे प्रधान न्यायाधीश खराब।
न्यायाधीश खराब,
ए भाइ, जसलाई नियुक्ति गर्यो ऊ चाहिँ असल। हाँ, तपाईँ एउटा के भन्छ, एउटा पागल बौला बेइमान बदमास के शब्द प्रयोग गरौँ म खोइ। यो चाहिँ नि कुनै सर्वोच्च अदालतको न्यायाधीश र ग्रुप अफ न्यायाधीशले, ग्रुप अफ न्यायाधीश 5जनाले फलानु नामको मान्छेलाई फलानु घन्टा र फलानु मिनटभित्र शपथ ग्रहण गरौँ भनेर आदेश दिने भने योभन्दा पागल कुरा संसारमा के हुनसक्छ? त्यो त अब प्रधानमन्त्री छान्नै पर्छ भने तेरै संसदले छान भन्ने पो त न्यायाधीशको काम थियो होला। मैले बुझाए चाहिँ
के राजीनामा दिनुपर्ने प्रधान न्यायाधीशले त्यसो भए?
प्रधान न्यायाधीशले मात्रै राजीनामा दिएर कहाँ हुन्छ? त्यो पाँचैजनाले दिनुपर्छ र जसलाई नियुक्ति गरे उसले पनि दिनुपर्छ। त्यो को हो? त्यो जनताले चुने प्रधानमन्त्री हो को? यो त देशै लुटेर खाने देश भयो। 17,000 मान्छे मार्यो, 83जना सांसद, अटोमेटिक सांसद। तर कसैले चुन्न पनि नपर्ने, कसैले भोट पनि दिनु नपर्ने, किन 83 थाहा छैन, के आधारमा 83 भयो भने 17,000 मान्छे मारे हुनाले भयो। 2 वर्ष अवधि सकेर घर बसिसकेको संसद, म पनि कुनै दिन संसद थिएँ, म अहिले बालवाला संसद हुनु पऱ्यो नि। त्यसो भए पूर्व सांसद जति पुनर्स्थापना हुने हो भने म 10 वर्ष सांसद भएको ललितपुर जिल्लाबाट चुनाव जितेर सांसद भएको मान्छे हुँ। म त अहिलेसम्म सांसद हुनुपर्ने नि। ल, चुनाव जितेर हारेर अर्को आई लडी के के भइसक्यो। अब एउटा चाहिँ नि अर्को चाहिँ नि मनपरी गर्ने नेतालाई ऊ लाग्यो, राजालाई जबरजस्ती गरेर चाहिँ नि संसद पुनर्स्थापना गरिदियो। तब चुन्न नपर्ने जनताले के हो? जनता भने के? लोकतन्त्र भने के? जब जनताले आफ्नो प्रतिनिधि छान्दैन, छान्न पनि पाइँदैन र मान्दैन नि भन्न पाइन्न, हुन्छ र हुन्न नि भन्न पाइन्न, त्यस्तो पनि लोकतन्त्र हुन्छ। त्यति त भयो। ल, आन्दोलनको बेला भयो, जनताले यो गर्यो त्यो गर्यो, तपाईँ 1000 तर्क दिनुहोस्। ल, मैले एकछिन आँखा चिम्लेर त्यो पनि माने। 3 वर्ष तपाईँले काम नगरेर गफ गरेर खानुभयो। फेरि 3 वर्ष पछाडि अब यसपालि चाहिँ चुनाव नगर्ने भए हो, म एकपटक अटोमेटिकली स्वतः खाएँ है संसदमा, फेरि खाइदिएँ। मैले तपाईँलाई कहिले चुनेको छु? त्यस्तो सांसदले आजबाट धर्म छैन, आजबाट राजा छैन, आजबाट सङ्घीयता लागू होला, त्यो मानेर हिँड्नुपर्ने दुनियाँले।
जस्तै हजुरले भन्नुभयो, जस्तै अस्ति भर्खर शुभकामना आदान प्रदानमा हिमालयन ट्रस्टमा कार्यक्रम हुँदाखेरि निकै नेताहरू अत्तालिए, तर बाबुराम भट्टराई यसरी धेरै तडक भडक नगर्नुहोस् है पूर्व राजा भनेर उहाँले भनिराख्नुहुन्छ नि प्रायः, किन यसरी भन्नुहुन्छ?
त्यसलाई माका फुइँ भन्छ क्या नेवारीमा। हाम्रो काठमाडौँ उपत्यकाको मान्छेले नेवार समुदायमा बोल्ने कुरा हो। माका माका भने बाँदर के, बाँदरले यसो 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 गरेर लाइज लाइज भन्छ नि, तर त्यो बाँदर कुस्ती खेल्दैन, त्यो एक्लै अर्कोलाई फुइँ मात्रै गर्छ नि। त्यो बाँदरले हात्तीलाई के गर्न सक्छ र? त्यो हात्ती देख्छ, बाँदर फुइँ गर्छ, त्यसलाई माका फुइँ भन्छ। अब यहाँ हात्ती देख्दै आयो अनि माका फुइँ सुरु भयो, त्यसो भएको मात्रै हो, त्यो केही छैन।
त्यो कुनै असर गर्दैन त
ए त्यो के बेमतलब कुरा।
संवैधानिक
यिनी को हुन् र असर गर्नलाई को हुन्? यिनीहरू जस्तो 24 घन्टा झुट बोल्ने मान्छे अर्को कोही छ?
जनयुद्ध गरेर देशमा शान्ति
उसैले हिसाब दिनु पऱ्यो नि। उनलाई झोक्तले भने प्रचण्डले यति अरब खायो, देउवाले यति अरब खायो, ओलीले यति अरब खायो भनेर अस्ति भने होइन भने त्यस्तो गैर जिम्मेवार हुन्छ क्या मान्छे हो भनेदेखि त यहाँ देशभरि के भन्छ तपाईँ जनशिक्षा भनेर यहाँको सर्टिफिकेट र ऊ जति च्यात्न सुरु गरेर छोरीलाई चाहिँ बेलायत अमेरिका पढ्न पठाउने मान्छे, त्यस्तो पनि नैतिक मान्छे हुन्छ? त्यो कुरै नगर्नु।
संवैधानिक राज संस्थाको कुरा वास्तवमा अब कहाँसम्म पुग्यो त त्यसो भएदेखि तपाईँहरूको उद्देश्य?
अब त्यो हामीले भने त कति सत्य भने रहेछौँ भन्ने कुरा अस्ति स्वयं महाराजधिराज सरकारबाट गत यो विजयादशमीको शुभकामना गर्दाखेरि राज संस्था बिनाको प्रजातन्त्र र प्रजातन्त्र बिनाको राज संस्था नेपालको लागि उपयुक्त चाहिने चिज हो है भनेर जो हुकुम भयो नि, त्यो कुरा राजाले अहिले मात्रै होइन, बीपीले पनि त्यो भने हो, राजनेताले त्यो कुरा पहिले नै देखाएको थियो, मनमोहन अधिकारीले त्यो भने हो, मदन भण्डारीले भने हो। खालि भाषाको फरक मात्रै हो। मदन भण्डारी मनमोहन अधिकारीले हामी कम्युनिस्टहरू राजा त मान्दैनौँ, तर नेपालमा त हाललाई राजा नभए नहुने रहेछ, त्यो उहाँले भने होइन र? भाषा फरक। बीपीले चाहिँ राजा नरहे प्रजातन्त्र रहँदैन, प्रजातन्त्र नरहे राजा रहँदैन भने हो। राजाको गर्दन तल मेरो गर्दन माथि भने हो, उहाँको भाषा त्यो भयो। मनमोहन अधिकारीको भाषा त्यो हो। इभन यो चाहिँ नि के अरे मदन भण्डारीले त्यो भने होइन र, राजाले राजनीति गर्ने हो, चुनाव लड्ने हो भने मसँग चुनाव लड्न आऊ, सिरपेच फुकालेर, होइन भने हामी राजा मान्नलाई के आपत्ति भयो भनेर उहाँले भने होइन र?
त्यो त अहिले पनि देखिन्छ मैले बोलेका।
के होइन? यो त मैले कोही नक्कली कुरा गरिरहेको छु।
त्यो त सही हो।
अब त्यो एमाले यो कुरा किन नबुझ्या? एमाले भन्ने पार्टीले नै स्वीकार गरेको चिज राष्ट्र प्रमुख चाहिन्छ, दह्रो राष्ट्र प्रमुख चाहिन्छ, अभिभावक राष्ट्र प्रमुख चाहिन्छ भनेर भन्ने त म होइन नि, त्यो मदन भण्डारी हो नि।
अहिले त मोहन वैद्य बिजुक छिरे पनि भन्नु थाल्यो नि अहिले, किन भन्दैछन्?
अहिले फेरि त्यही भन्नुभयो, नारायणमान बिजुकक्षीजीले त्यही स्वीकार गर्नुभयो। र आखिर देशप्रति माया गर्ने मान्छेले त जसरी हुन्छ देश अडोस् भन्ने मान्छेले त, देशको इज्जत र प्रतिष्ठा बढोस् भन्ने मान्छेले त यो भन्दो रहेछ नि त। हामीले अहिलेसम्म जो भने आएका छौँ हामीले पनि ठिकै भनेको रहेछ नि त। त्यसैले यो राष्ट्रवादीहरूले चिन्ता गर्ने विषय हो।
कहिले कहिले प्रचण्ड पनि भावुक भएर पनि भन्नुहुन्छ नि राजाको सानमा नै ठिक थियो भनेर, होइन?
अब त्यो भावुक भएर भन्ने कुरा उनको बोलाइ भनाइ, अङ्ग्रेजीमा एउटा कथा छ कि Doctor Jekyll and Mister Hyde भन्ने, Doctor Jekyll and Mister Hyde भन्ने कथा यो इन्टरनेसनल कथा हो।
त्यो
एउटै मान्छे दुईटा चरित्र, दुईटा विचार र दुईटा स्वभावको। दिनभरि त्यो अत्यन्त असल डाक्टर जेकिल, दानी, प्रेमी, राम्रो सबै कुरा। अब मिस्टर हाइड भएपछि चाहिँ राति भएपछि डाँका मार्ने, छुरी हान्ने, लुट्ने, कुट्ने, बलात्कार गर्ने, गर्न नहुने जति सबै चिज गर्ने। एउटै व्यक्ति Doctor Jekyll and Mister Hyde, यो प्रचण्ड भन्ने त्यही मान्छे हो, त्यही हो।
सेम त्यही नै हो।
देख्नु भएन त 17,000 मान्छे मारे पिर छैन। 17 त होइन, तपाईँहरूले धेरै भन्नुभयो, मैले 5,000 मात्रै मारे हो भन्छ। मारे त हो रहेछ नि, होइन? ल मैले बढ्ता भने होला, तर मैले मारे त हो त भन्छ नि।
स्वीकार भइसक्यो।
अब मैले भनिरहेको छु नि 96वटा ब्याङ्क लुटिया छ कि होइन भन्नु पऱ्यो। देशको ब्याङ्क लुटिया छ 96वटा। त यो बनाएको यो संविधान गलत भयो नि। यो संविधानले गलत गर्ने मान्छेलाई कारवाही गर्दैन। प्रत्येक पटक अदालतले, त्यति बेलाको अदालतले आजीवन सजाय दिएको मान्छेलाई तपाईँ राजनीतिको नाममा राजनीतिको लेप लगाएर मुक्त गर्दै छोड्दै सब थोक गर्दै गरिराख्नु भएको छ। त यो संविधान गलत छ भन्ने कारण त्यसो भएर हो नि। त्यसै जबसम्म तपाईँ यो गलत संविधानबाट सञ्चालित अथवा यो हुन्छ तबसम्म देश ठिक हुँदैन।
जस्तै प्रधानमन्त्री देउवा अहिले विदेश जाँदै हुनुहुन्छ र एमसिसीको कुरामा मान्छे फेरि अचानक भएको छ।
त्यसै यो संविधान फ्याल्नुपर्छ।
एमसिसी र देउवा यसको कोरिलेसन केही छ?
न एमसिसी र देउवासँग भन्दा पनि यिनीहरू के भने देशको स्वाभिमानलाई भन्दा निजी स्वार्थलाई हेर्ने मान्छे भएको हुनाले देशलाई कहाँ कहाँ असर गर्यो, कहाँ राम्रो गर्छ, कहाँ खराब गर्छ त्यो नहेर्ने। उनीहरूलाई व्यक्तिलाई ठिक भएपछि भयो। अहिले बिग्रेको कुरै यसो भएर हो, आफ्नो आफ्नो स्वार्थको निमित्त देशलाई खराब भए पनि होस्, देश बेच्यो, देशलाई धोका दियो भन्ने कारण त्यसो भएर हो। अब यो एमसिसीको अरू केही कुरा होइन। हेर्नुहोस्, यो देशको कानुनभन्दा माथि हामीले विरोध गरेको कारण अरू कारणले होइन। सहयोग त संसारभरिकै सहयोग चाहिएको छ नि देशलाई विकास गर्नलाई, तर तपाईँ देशै नराखेर सहयोग लिने हो भने त तपाईँ सिक्किम भइहाल्नु भयो नि।
देश विकासका लागि भनेर भनिएको छ। त्यही हुन खोजिने हो।
त्यस्तो हुन खोज्नु त भएन नि। चाहे जे भाषामा भन्नुहोस्, देशको कानुनभन्दा माथि खराब गऱ्यो भने देशले कारवाही गर्न नसक्ने र देशभन्दा माथिको चिज लिएर आउनुहुन्छ भने त देश बेच्या सरह हो नि। हामीले विरोध गरेर त्यसो भएर हो नि।
एमसिसी आवश्यक छैन त्यसो भए नेपालमा।
यहाँ कुनै पनि चिज आवश्यक नआवश्यकको कुरा मैले गरेँ होइन भने यो त एमसिसीको नाममा यो चिज आयो होइन। यो किन हामी विरोधमा छौँ भने यसले देशको कानुनभन्दा माथि, देशको संविधानभन्दा माथिको कुरा ल्यायो, त्यसकारण हामीलाई यो भयो। चाहे एमसिसी ल्याऊ या आरसिसी ल्याऊ या एबिसी ल्याऊ, कुनै पनि चिज देशको संविधान र कानुनभन्दा माथि भएको चिज हामी स्वीकार गर्दैनौँ। देशले हामीले भने यति मात्रै हो।
यहाँ त परराष्ट्र मन्त्री र सरकारकै कुरो बाजिन्छ नि अस्ति उहाँ गएर भनेको कुरामा, होइन?
त्यो त हेर्नुहोस् जात्रा के भने अहिलेको मन्त्रीहरू त्यही मान्छे त्यही मन्त्री 4 वर्ष अगाडि गएर सही गरे होइन भने फेरि उसैले चिठी लेखाएको छ, यो के हो प्रश्न भएन प्रश्न पारिदेऊ भने के भने यो तपाईँले 4 वर्ष अगाडि के हेरेर सही गर्नुभयो? तपाईँले सही गरेर ल्याएको होइन यो।
अरू बाहिरकोलाई दोष लाउने कुरा छ र त्यो सही गर्ने मन्त्री नै स्वयं अहिलेको मन्त्रीमण्डलमा मन्त्री छ। मैले थाहा थिएन फलानुले गरेछ भने भए पनि एउटा कुरा, जो सही गर्ने मान्छे स्वयं यो मन्त्रीमण्डलमा छ, ऊ फेरि आफै अहिले सोध्दैछ यसमा यो भने के हो, प्रश्न भएन, प्रश्न पारिदेऊ। हिजो के हेरेर सही गरे? हिजो बेद्या देश, आज दुनियाँ सबले कराए यो त ठिक भएन, यो त ठिक भएन भनेपछि प्रश्न पार्नु पर्यो जनतालाई, प्रश्न पार्दै भयो सोध्दैछ त ऊ, उसले प्रश्न पार्न सक्नुपर्छ नि यदि त्यो ठिक थियो भने, होइन? त्यस कारण यी सबै नियत खराबका स्वार्थी मान्छेहरू हेर्नुहोस्, हाम्रो विरोध त्यस कारणले हो।
त्यसो भएदेखि अब संविधान सहितको राजा कहिले ल्याउनु त? ठ्याक्कै जनतालाई भनिदिनुहोस् त, कहिलेसम्म ल्याउने सम्भावना छ?
तपाईँहरू जस्तो मान्छेले भने जति साथ दिनुहोस् तुरुन्तै। अब यहाँ त सबैलाई चाहिँ नि मौका हेर्नु छ, होइन? अब यो क्या हो क्या हो चाहिँ कपाल कनाउनु छ, मेरो स्वार्थ कतातिर छ त्यो मिलाउनु छ, अनि त्यस कारण ढिला भएको। तर अहिले दिन पर दिन जुन चाहिँ नि एउटा जनतामा चेतना बढ्दै गएको छ, ओहो यो त गलत कुरा रहेछ, हामी त भ्रममा पो रहेछौँ भनेर जो एउटा महसुस हुँदै गएको छ, चाँडै तुरुन्तै,
सबैतिर सकारात्मक देख्नु भएको छ साँच्चै नै?
एकदमै एकदमै तुरुन्तै, धेरै समय लाग्दैन। जति समय लाग्यो त्यति देशलाई नोक्सान हुन्छ।
यी नेताहरूले दिन सक्ला नि तपाईँहरूलाई त्यो कुरा गर्ने उद्देश्य र मिति?
त यिनले दिने हो र कस्तो कुरा गर्नुहुन्छ? संविधानमा हामीले यही भनिराखेको नि, यो संविधान समय अनुकूल परिवर्तन हुनुपर्छ, निषेधको राजनीति बन्द हुनुपर्छ, हुँदैन भने हामी यो संविधान च्यात्छौँ है भने हो नि, हामी सधैँ भनिरहेका छौँ नि। हो यो हाम्रो यो सङ्गठनको विस्तार भने संविधान च्यात्नको लागि हो। यदि तपाईँले यसलाई अनुकूलको सुधारमा सहमतिमा गर्नुहुन्न भने हामी पहिले सहमति गरौँ भन्दैछौँ। उनीहरूले जस्तो निषेधको राजनीति गरौँ भनेको छैन, सबै मिलेर गर्नुपर्छ। हिजो माओवादी भयो त भयो, ल भएको त्यो कुरो छोडिदियो, अब देश बनाउँ मिलेर भनिरहेका छौँ हामी। काङ्ग्रेसलाई त्यही भनिरहेका छौँ, एमालेलाई त्यही भनिरहेका छौँ। त हिजो उनीहरूको जस्तो हिजोको चाहिँ नि यो थियो त्यो थियो भनेर लखट्ने काम त गरेको छैन नि। स्वयं राजाको वक्तव्य हेर्नुहोस् न, विचारलाई लिएर चाहिँ नि
हुन त अहिले राष्ट्रपतिले पनि राजाको अलिअलि
होइन, नगरी सुखै छैन नि।
गर्न थालेको देखियो होइन?
सत्य वचन र सत्य कर्मलाई तपाईँ कति दिन यो छोपेर लुकाएर राख्न सक्नुहुन्छ र? त्यो त नगरी सुखै छैन। अहिले भर्खर भर्खर विवेक खुल्दैछ भन्नुहोस् न।
एकैचोटि भन्नलाई चाहिँ अलिकति अप्ठ्यारो लागेको उहाँहरूलाई के के हो?
त्यो हुनसक्छ।
अन्तिममा साँच्चै सङ्घीयताले देश बर्बाद भएको हो त? तपाईँहरूको एउटा स्लोगनै रहेछ यहाँ, कसरी त्यसो भन्नुहोस् त?
हो हो। अब सङ्घीयता भन्ने कुरा समय सापेक्ष, ठाउँ सापेक्ष र मुलुक सापेक्ष कुरा हो।
देश विकासका लागि यत्रो सङ्घीयता गरिएको होइन, ठाउँ ठाउँमा गाउँ गाउँमा।
होइन, त्यो नबुझ्नेले त्यो अब यस्तो भए राम्रो हुन्छ भनेर हामी पनि चाहिँ नि यस्तो भए हुन्थ्यो भनेर मनमा असल कल्पना गर्नु खराब कुरा होइन। त्यो कल्पनाले हाम्रो समाज, हाम्रो यो माटो, हाम्रो इतिहास, हाम्रो भूगोल, सारा कुरालाई के गर्यो भने राम्रो हुन्छ भन्नु चाहिँ यथार्थमा बसेर भन्नु हो। अमेरिकामा यस्तो भयो त्यस कारण हामी पनि यसो गरौँ भन्नु चाहिँ त्यो केही न केहीको नबुझेका मान्छेले गर्ने कुरा भयो है। त यो संहिता भन्ने कुरा नेपाल त एउटा भइराखेको सलिड देश हो नि। त्यो देशलाई जात र भाषामा टुक्रा पार्ने, स्थानीय तहलाई हक अधिकार दिने भने मतलब तपाईँले आफ्नो आर्थिक परिचालन आफै गर्नुहोस् भने मतलब मनपरी जनताको ढाडै भाँच्ने गरी ट्याक्स लगाएर त्यसको विकास होइन कि त्यसको सोख र मोज गर्नलाई, तपाईँलाई मोबाइल लिनलाई, तपाईँलाई गाडी चढ्नलाई, तपाईँको सेवा सुविधाको निमित्त मन्त्री प्रधानमन्त्री पाल्या जस्तो यहाँ राजा पाल्नलाई गाह्रो भयो भनेर भन्ने, 600 राजा बनाउने। तपाईँले सेवाको भावले त्यो काम गर्नुभएको छ भने त्यो अर्को कुरा हो। यहाँ देख्नु भएन अहिले यो उसमा हिजोको चाहिँ नि यो केन्द्रीय उसमा को कस्तो के हैसियतको रहेछ भन्ने कुरा चाहिँ नि अहिले त राजदरबार त म्युजियम बनाएका छन्, खुल्ला छ नि। राजा वीरेन्द्रको घर हेर्न जानु न। अहिलेको नेताको त कुरो छाडिदिनुहोस्, आजको दिन भन्सारमा काम गर्ने खरदारको घर पनि राजा वीरेन्द्रको घर भान्साभन्दा राम्रो, बेटर, असल छ। राजा हेर्नुहोस् त, देशप्रतिको समर्पण भने के? मैले तिमीहरूको हितको निमित्त यो काम गरेका हुँ, मेरा पिता पुर्खाले गरेको काम तिमीहरूलाई चित्त बुझेन, नासो मैले फिर्ता दिएँ है, मलाई एउटा बस्ने बास देऊ भनेर बास मागेर हिँड्या होइन।
भला भन्थ्यो त राजाको सम्पत्ति दुनियाँभरको छ, यो छ त्यो छ, स्विस ब्याङ्कमा राखेको छ, के छ, सुनका भारीका भारी छन्, यो छन् त्यो छन्, खोइ त ल्याएर बाँडिदिए हुन्छ नि। 96वटा ब्याङ्कको पैसाको हिसाब चाहिँ मसँग छ, ब्याङ्क लुट्या छ, कुन कुन ब्याङ्क कति कति लुट्या तपाईँ अहिले सार्वजनिक गर्न सक्नुहुन्छ नि।
छ,
नेपाल ब्याङ्कले लौ त नदियोस्, मेरो कतिवटा ब्याङ्क लुट्यो र कति पैसा छ भनेर, कति पैसा लुट्यो भनेर वाणिज्य ब्याङ्कले ल नदेऊ त। मैले अरू अनौपचारिक घर लुट्या, मान्छेको व्यक्ति लुट्या कुरा त्यो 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 गोप्य कुरा अब त्यो व्रत गफ पनि हुन सक्ला।
छुट्टै छ।
देशको ब्याङ्क लुटिएको छ के होइन? देशभरिको शिक्षकले महिनाको यति दिनको तलब बुझाएको छ। कतिवटा शिक्षक छ मलाई थाहा छैन, म त शिक्षा मन्त्री। प्राथमिक शिक्षक कतिवटा छ, निमावि शिक्षक कतिवटा छ, महावि शिक्षक कतिवटा छ। देशमा महिनामा 4 शनिबार हुन्छ, प्रत्येक एक दिनको तलब कति हुन्छ र 4 दिनको तलब कति कहिलेसम्म कहिलेसम्म बुझाए, त्यति हिसाब थाहा छैन। ए दुनियाँले हिसाब नबुझाएर सुख पाइन्छ, गजब छ भाइ। त्यस कारण यो यस्तो यो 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 मनपरीको दिन गयो।
त्यसो भए तपाईँहरू अन्तिम अन्तिम अवस्थामा पुग्नु भएको छ आफ्नो उद्देश्य मिट गर्ने क्रममा।
अब भावनात्मक हिसाबले त पुरै भइसक्यो, हेर्नुहोस्। अब व्यवहारगत हिसाब अलिअलि मिलाउनु बाँकी छ, त्यही।
देशवासी र देश विदेशमा बस्ने नेपालीलाई के छ अन्तिममा तपाईँको भन्नुपर्ने केही छ?
अब नडराउनुहोस्, देश बाँचे हामी सबै बाँचिने हो। यो दल सल भनेको कुरा देश रहे दल हुने हो, नेता सेता भनेको कुरा दल रहे नेता हुने हो। यी सबै गौण र 2 नम्बर कुरा हुन्। 1 नम्बर कुरा राष्ट्र हो। राष्ट्र बचाउँ। राष्ट्र कसरी बाँच्छ भने अझै 50 वर्ष हो कि 100 वर्ष हो कि 500 वर्ष होस्, भगवान् जानोस्, यो देशमा राज संस्थाकै संरक्षकत्व जरुरी छ। राज संस्था नफ्याँकौँ। मैले राजतन्त्र भनिरहेको छैन, शब्दलाई ख्याल गरौँ। राज संस्था जोगाउँ, प्रजातन्त्र र राज संस्थालाई सँगसँगै लैजाउँ। 1000 वर्ष नागिसक्यो बेलायतमा, त्यही सँगसँगै लगायो हुनाले कसैले पनि जोर जबरजस्ती गरेर कोही टिक्या छैन, टिक्दैन। आज यिनको गति हालत यस्तै भएको। पहिचान नभएको मान्छे त पशु सरह हुन्छ नि, पहिचान नभएको राष्ट्र हुन्छ र? त्यो त राष्ट्रै होइन नि। माटो भने के हो? सीमा त तपाईँले कल्पना गरेको चिज हो। त्यो त्यसभित्रको उपस्थिति जो तपाईँको छ त्यो हो ठुलो कुरा। त्यसकारण सनातन पहिचान, आफ्नो आफ्नो सर्वधर्म समभावसहितको सनातन पहिचान आवश्यक छ। र पछाडि परेको क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई हेर्नुपर्छ, इतिहासको क्रममा उत्पीडनमा परेको वर्गलाई अझ हेर्नुपर्छ। तर जात र भाषामा देशलाई बाँडेर होइन, सङ्घीयता खारेज हुनुपर्छ। यही हो कुरा।
हस्, thank you very much. हस्, धन्यवाद।